ब्राजिलियन स्टार भिनिसियस जुनियरले आफ्नो ब्राजिलका लागि 50औं खेल खेल्दा उनले 10औं गोल गरे, जुन गोलले विश्वकपमा आज बिहान भएको खेलमा ब्राजिलियन टोली मोरक्कोसँग 1-1 को बराबरी गर्दै हारबाट जोगिएको छ। एक समय ब्राजिलको दबदबा थियो र 5 पटकको विश्वविजेता च्याम्पियन टोली पनि हो ब्राजिल। तर पछिल्लो समय ब्राजिलको प्रदर्शन अलिकति खस्किरहेको छ र उपाधिको लागि लामो समय प्रतीक्षा गरिरहेको छ र सन् 2002 पछि ब्राजिलले उपाधि जित्न सकिरहेको छैन र यो टोलीबाट यसपटक ब्राजिल उपाधि जित्छ कि भन्ने धेरैको आश थियो। तर आज बिहान मोरक्कोसँगको यो खेलपछि जति पनि नेपाल र विदेशमा हुने ब्राजिलियन समर्थकहरू हुनुहुन्छ उहाँहरूको मन पक्कै पनि दुखेको होला, किन भन्दा मोरक्को जस्तो अफ्रिकन जायन्ट टिमसँग ब्राजिलियन टिम 1-1ले रोकिएको छ। त्यसो त मोरक्को प्रदर्शन निकै नै शानदार प्रदर्शन गरेको थियो। नमस्कार, Coca-Cola Real Magic presents नेपालखबर विश्वकप विशेष, supported by Current Noodles and NMB। म प्रस्तुता लक्ष्मी जीसी उपस्थित भइसकेको छु आज पनि खेलको विश्वकपको विश्लेषण र समीक्षासँगै। आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी तथा खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा। उहाँसँग रहेर हामी आजको यो बसाइमा फुटबलबारे कुराकानी गर्नेछौँ। विश्व फुटबल मात्रै होइन, नेपाली फुटबलका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल खबर विश्वकप विशेषमा स्वागत छ।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिकै छु अहिले।
अब विश्वकपको माहौल चाहिँ लागिरहेको छ होइन, अहिलेको यो टाइमिङले गर्दाखेरि पनि धेरै नेपालीहरूलाई गाह्रो भइरहेको छ। मध्यरातमा बिहानको समयमा खेल भइराखेको छ, यसले गर्दाखेरि तपाईँले कतिको फलो गरिराख्नु भएको छ?
अनेस्टली भन्दाखेरि अहिले नै मैले म्याचेसहरू चाहिँ हेर्न सुरु गरेको छुइनँ। यो ग्रुप स्टेज भएको भएर पनि कम्पिटेटिभ फिल नहोला कि भन्ने हिसाबले पनि मैले हेरेको छुइनँ र यो टाइमिङको कुरा अघि हजुरले उठाउनुभयो, त्यसले गर्दा पनि अलिकति गाह्रो चाहिँ भएको हो। बानी छैन, त्यो हिसाबले गर्दाखेरि राति राति उठेर हेर्न चाहिँ अलिकति गाह्रो छ। त्यही पनि अब त्यस्तो बेस्ट म्याच खोजेको जस्तो म्याचेसहरू हुने भयो भने चाहिँ मजाले हेरिन्छ।
जस्तो गए राति मध्यरातमा भएको खेलमा चाहिँ कतारले पहिलोपटक विश्वकपमा चाहिँ अङ्क बटुलेको छ, बराबरी खेल्दै अङ्क बाँडेको छ र पहिलो गोल पनि गरेको छ। र दोस्रो खेलमा ब्राजिलले पनि मोरक्कोसँग बराबरी गरेको छ र आज बिहान भएको खेलमा स्कटल्यान्ड र अस्ट्रेलियाले जित हात पारेका छन्। र यो सँगै चाहिँ अब विश्वकपको जति पनि समूह चरणका खेलहरू भइराखेका छन्, अब के हुन्छ भन्ने एउटा प्रतीक्षा छ र धेरैको प्रतीक्षा चाहिँ अब पोर्चुगल र अर्जेन्टिनाको खेलमाथि छ, किनभने ब्राजिलको यो म्याचलाई हेरिसकेपछि ब्राजिल टिमलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
ब्राजिल सधैँ पनि अन्तर्राष्ट्रिय वर्ल्ड कप अथवा भनौँ न उनीहरूको प्रादेशिक टुर्नामेन्टहरू जुनै पनि प्रतियोगिताहरूमा एउटा दावेदारीको रूपमा चाहिँ हेरिने टिम हो र उहाँहरूको खेलशैली पनि त्यस्तै छ। र अहिले आएर पछिल्लो समय हेर्नुहुन्छ भने अझ ब्राजिलको यो मोडर्न फुटबलमा अझ भिन्न किसिमको गेमहरू हेर्न सकिन्छ। तर पनि मैले चाहिँ कहिलेकाहीँ फिल गरेको कुरा चाहिँ के हो भने ब्राजिलको जुन किसिमको पुरानो ट्रेडिसनल फुटबल थियो उनीहरूको, त्यो उनीहरूकै भाषामा भन्दा झिङ्गा फुटबल समथिङ झिङ्गा के हो यस्तो भन्थ्यो क्या, र त्यो किसिमको फ्लेभरहरू चाहिँ अलिकति कम देखिने हो कि भन्ने कुरा देखिएको छ। र एउटा कुरा फेरि स्टारै स्टार भएको टिममा त्यो किसिमको सम्मिश्रित खेलहरू कहिलेकाहीँ नआउन पनि सक्छ भन्छन्, सायद त्यो पनि कहिलेकाहीँ कमी चाहिँ देखिन्छ। मैले ब्राजिलको हिजोको म्याच पुरै त हेरिनँ, तर केही हाइलाइट्सहरू हेर्दाखेरि त्यो महसुस मैले पनि गरेको थिएँ।
एक समय अब रोनाल्डो काका भन्ने बित्तिकै होइन सबैजनाले ओहो ल जित्छ है भन्ने थियो नि त, तर यो पटक चाहिँ जति पनि स्टार प्लेयरहरू हुनुहुन्छ तर मैदानमा चाहिँ रिजल्ट चाहिँ आइरहेको छैन, तर पर्फर्मेन्स चाहिँ राम्रो छैन।
हजुर, अहिले चाहिँ अलिकति इन्डिभिजुअल पर्फर्मेन्सको कुरा मात्रै देखिन्छ, तर त्यो बेलामा सायद अब टिम गेमको कुराहरू पनि अलिक बढी चल्थ्यो, देखिन्थ्यो पनि। बिरलै स्टारहरू चाहिँ इन्डिभिजुअल पर्फर्मेन्समा मात्रै ध्यान दिएको देखिन्थ्यो। अहिले चाहिँ कता कता त्यो पनि महसुस हुन थालेको छ, विश्व फुटबलमै हुन थालेको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति तपाईँले भन्नुभएको जस्तो कुरा जोडिन सक्छ। ओभरअल टिम एकदम फुल स्पिडमा खेल्न सक्ने टिम छ, बल कन्ट्रोलहरू राम्रो छ उनीहरूको, एकदमै त्यो स्टडी गरेर खेल्न सक्ने प्लेयरहरू धेरै भएको, बिग प्लेटफर्ममा खेलेको प्लेयरहरू भएको कारणले गर्दा त्यो पनि छ होइन। सो म चाहिँ ब्राजिलबाट आशावादी नै छु, केही राम्रो रिजल्ट ल्याउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब ब्राजिलको कुरा गरिराख्दाखेरि चाहिँ हामी नेमारलाई चाहिँ हामीले बिर्सन सक्दैनौँ होइन। जो चोटको कारण चाहिँ पहिलो खेल गुमाउनु भएको छ, सम्भवतः समूह चरणको खेल पनि गुमाउनुहुन्छ कि भन्ने एउटा चर्चा छ, तर कतिले चाहिँ फेरि फिट हुन सक्नुहुन्छ भन्ने एउटा आकलन पनि छ। के लाग्छ हजुरलाई?
जुन किसिमको प्राविधिक टिम छ त्यहाँनिर, मेडिकल टिम भनौँ न, त्यसको रिजल्ट सायद राम्रै आउँछ होला।
त्यो कारणले गर्दाखेरि खेल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। तर ग्रुप स्टेजमा आजको म्याच ड्र भइसकेको कारणले गर्दाखेरि अब फेरि अर्को म्याचमा पनि के रिजल्ट हुन्छ त्यसले चाहिँ अझ बढी प्रेसर क्रिएट गर्छ कि अथवा त्यो प्रेसरलाई हल्का गर्छ भन्ने हिसाबमा नै उसलाई रणनीतिक रूपमा प्रयोग गर्छ होला। किनभने बिग प्लेयर्सहरूलाई इन्जुरीबाट बचाएर बिग म्याचेसमै खेलाउँछु भन्ने जुन पनि कोचको एउटा स्ट्रेटेजी हुन्छ, सायद अब आउने म्याचले चाहिँ उसलाई निर्धारण गर्छ होला ग्रुप स्टेजमा उसले खेल्छ कि खेल्दैन भन्ने कुरा। र यो आउने म्याच अलिकति प्रेसर जस्तो फिल हुने हो भने सायद फिट गर्न सक्छ नेमारलाई ब्राजिलियन टिमले।
अब नेपाली फुटबलमा फर्कने र तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने तपाईँले पनि प्रशिक्षण चाहिँ गर्नुभएको थियो होइन, टिम हेर्नु भएको थियो, त्यसकोमा चाहिँ खेलाडीहरूको प्रदर्शन चाहिँ निकै राम्रो थियो। त्यहाँबाट पनि देखिन्छ कि एउटा कोचको भिजन चाहिँ राम्रो भयो भनेदेखि चाहिँ प्लेयरहरूलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा, अब त्यो रणनीति विश्वकपमा पनि पक्कै पनि त्यो लागू हुन्छ नै। अब यहाँ तपाईँको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि चाहिँ चोट अनि पुनरागमन अनि त्यसपछि विश्वकप छनौटका यी खेलहरू पनि तपाईँले पक्कै पनि नेपालबाट खेल्नुभयो होला, एकचोटि भनिदिनुहोस् न।
खेलाडी जीवन हुँदै गर्दाखेरि चोटहरू भन्ने कुरा त डेफिनेटली भइ नै जान्छ होइन, त्यो ठुलो कुरा रहन्न। तर चोट लागिसकेपछि आफूलाई कसरी बचाउने अनि फर्काउने, मैदानमा फेरि फर्काउने भन्ने कुराहरूमा अलिक बढी हामी केन्द्रित हुनुपर्छ। जसको लागि विभिन्न प्रोटोकलहरू छ, त्यो फलो गर्न सकियो भने आजको मोडर्न फुटबलमा जस्तोसुकै चोट लागे पनि फर्किन सक्छ भन्ने चाहिँ मैले आफैले पनि एक्सपिरियन्स गरेँ। सो त्यो चोटले मान्छेलाई धेरै कुरा सिकाउँछ पनि। त्यो ड्युरिङ the football career के भइरहेको थियो, कस्तो भइरहेको थियो भन्ने कुराहरू यसो बसेर समीक्षा गर्ने समय पनि हो चोट लागेको समय चाहिँ। त्यसमा अझ मिहिनेत गऱ्यो भने अझ बलियो भएर खेल्न सकिन्छ, जुन चाहिँ म आफूले पनि आफ्नो शरीरमा धेरै चोटहरू बोक्दाखेरि फेरि राष्ट्रिय टिममा फर्किन सकेँ मिहिनेत पश्चात। र त्यो कुनै पनि खेलाडीको लागि सामान्य नै हो जस्तो लाग्छ। जस्तै नेमारहरूकै कुरा गर्नुभयो हामी भर्खरै पनि, उसले पनि धेरै चोट बोकेका खेलाडीहरू र बारम्बार फर्कि नै रहेका छन् होइन, र त्यही पेसमा खेल्ने कोसिस पनि भइरहेको छ। सो कुनै पनि खेलाडीले यसलाई सामान्य रूपमा लिइदियोस्, मेरो चाहिँ सल्लाह सुझाव। दोस्रो कुरा हजुरले भन्नुभयो जस्तो वर्ल्ड कप क्वालिफाइङ राउन्ड हामी देशको प्रतिनिधित्व गर्दै गर्दाखेरि धेरैचोटि खेल्ने मौका पाइयो, दोस्रो चरणसम्म पनि हामीले पुग्यौँ। त्यसैले यो एकदम एकदम राम्रो सिस्टमेटिक चाहिँ छनौट प्रक्रिया थियो मैले खेल्दाखेरि। हामीले जहाँसम्म लाग्छ एसियाबाट छनौट हुनलाई धेरै टफ कम्पिटिसन थियो। अहिले चाहिँ अब 32बाट तपाईँको 48 पुऱ्याइसकेपछि अलिक सहज भएको हो होइन अन्य राष्ट्रहरूलाई, तर त्यो न्याय पनि गरेको छ। कतिपय राष्ट्रहरूले गरेको लगानी अनुसार उहाँहरू पुग्नु पनि भएको छ। वर्ल्ड कप क्वालिफायर राउन्ड चाहिँ अलिकति टफै हुन्थ्यो मैले खेल्दाखेरि मेरो स्मरणमा रहे अनुसार। सो त्यो स्टेप पार गर्नको लागि पनि हाम्रो चाहिँ जुन चाहिँ डोमेस्टिक फुटबलमा हुनुपर्ने तयारीहरू पर्याप्त मात्रामा भइदिने हो भने हामीले एउटा यो लेभलसम्म चाहिँ हामी छनौट खेल्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ महसुस गरियो त्यति बेलामा। त्यो बेलामा जुन मैले पार्टिसिपेसन गरेँ त्यसबाट मैले सिकेको कुरा चाहिँ त्यो एउटा पनि रह्यो।
अब यो विश्वकप छनौटको कुरा गरिराख्दाखेरि चाहिँ अब नेपालले सधैँ दोस्रो चरणबाट चाहिँ हामी बाहिरिँदै आइराखेका छौँ होइन, र महिला फुटबलको कुरा गर्दाखेरि चाहिँ हाम्रो एन्फाले चाहिँ हामी चाहिँ वर्ल्ड कप खेल्छौँ, महिला टिमले चाहिँ वर्ल्ड कप चाहिँ खेल्छ छिटो भनेर भनिराख्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
प्राविधिक रूपमा भन्नुहुन्छ भने चाहिँ एकदम सम्भव छ प्राविधिक रूपमा, किनभने खेलाडीसँग भएको त्यो स्ट्रेन्थ, खेलाडीहरूले जुन किसिमको एउटा प्रमाण पनि प्रस्तुत गरिराख्नु भएको छ मैदानमा खेलेर नै, उहाँहरूको स्ट्रेन्थ, प्राविधिकै स्ट्रेन्थ जुन छ खेलाडीहरूको त्यसले चाहिँ सम्भव देखिन्छ। तर त्यो व्यवस्थापकीय हिसाबले हामी शून्यमै छौँ भन्छु म चाहिँ। त्यसैले त्यो व्यवस्थापकीय कुराहरूलाई अहिले चाहिँ कसरी चाहिँ प्राविधिक सेवा सुविधामा खेलाडीहरूलाई ढालेर घरेलु फुटबललाई चाहिँ चलायमान बनाएर र अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा चाहिँ सक्दो ठुलो एक्सपोजर दिएर चाहिँ काम गराउन सकिन्छ भन्ने एउटा डेटासहित काम गर्ने हो भने यो सम्भव छ। यसको लागि प्रमुख कुरा चाहिँ हामीले घरेलु फुटबलमा पनि ध्यान दिनुपर्छ। महिलालाई त्यो किसिमको सेवा सुविधामा फुटबल खेल्ने वातावरण, एटलिस्ट कम्पिटेटिभ फुटबल टुर्नामेन्ट्सहरू खेल्ने, टुर्नामेन्ट्स भन्दा पनि अझ लिग, लङ टर्म लिग्सहरू खेल्ने इन्भाइरोमेन्ट बनाउनु चाहिँ आजको आवश्यकता हो।
अब नेपाली अब खेलकुदमा चाहिँ हामीले क्रिकेटलाई छोड्ने हो भनेदेखि चाहिँ भलिबल र फुटबलमा चाहिँ पुरुष टिमको तुलनामा चाहिँ महिला टिमको प्रदर्शन उच्च छ र पदकका हिसाबले पनि महिला टिमकोले चाहिँ धेरै पदक जितेको छ, प्रशंसा योग्य छ। फुटबलमा जाने हो भनेदेखि चाहिँ पुरुष टिमलाई चाहिँ हाम्रो नेपाललाई चाहिँ विश्वकप खेल्न कति समय लाग्छ होला?
यो अहिले यति समय लाग्छ भनेर आकलन गर्नु हो भने मूर्खता जस्तो हुन्छ होइन। त्यसको लागि फुटबल भनेको जहिले पनि स्ट्रेटेजिक प्लानिङ बनाउँदाखेरि चाहिँ लङ टर्म भिजनसहित बनाउनुपर्छ। कुनै पनि राष्ट्रले फुटबल आज आएर यसरी विश्वकप खेल्दै गर्दाखेरि तपाईँले पनि देख्नु होला, कतार जस्ता देशहरू जुन फुटबल निरन्तर खेलिरहेका छन् उहाँहरूको पनि दशकौँ पुरानो लगानीहरू हो होइन। त्यही भएर यति नै समय लाग्छ भन्न मिल्दैन, तर योजनाबद्ध रूपमा काम गर्ने हो भने जुन चाहिँ आवश्यक पर्ने फुटबलको लागि फन्डामेन्टल जुन जुन किसिमको आवश्यक पर्ने कुराहरू छ त्यसमा काम गर्ने हो भने डेफिनेटली खेल्न सकिन्छ। त्यसको लागि 8 वर्ष लाग्ला, 12 वर्ष लाग्ला, 16 वर्ष लाग्ला, 20 वर्ष लाग्ला। तर त्यो अन्तर्गत स्ट्रेटेजिक प्लानिङ बनाउनु पऱ्यो। घरेलु फुटबललाई इन्टरनेसनल फुटबलसँग जोड्नको लागि कस्तो किसिमको कम्पिटेटिभ इन्भाइरोमेन्ट हामी बनाउन सक्छौँ भन्ने कुराहरूमा लाग्नु पऱ्यो। यस्ता सम्पूर्ण कुरा विभिन्न क्राइटेरियाहरू छ, फुटबल डेभलपमेन्टका क्राइटेरियाहरू कसरी चाहिँ स्टेप वाइज स्टेप लान सकिन्छ भन्ने कुराहरू छ। यी सबै कुराहरूलाई मोडर्न फुटबलसँग चाहिँ बुझेर यो अहिले चाहिँ फुटबल भनेको तपाईँलाई थाहै छ, यो साइन्टिफिक फुटबल खेल भनेकै साइन्टिफिक छ अहिले त। विज्ञान प्रविधिद्वारा चाहिँ पर्फर्मेन्स इन्हान्सहरू गर्न सकिन्छ, व्यवस्थापनका कुराहरू त्यो गर्न सकिन्छ। यी सम्पूर्ण कुराहरूलाई हामीले ध्यानमा राखेर काम गर्ने हो भने चाहिँ हाम्रो जस्तो देशले पनि खेल्न सक्छ भन्ने कुराको प्रमाण अहिले तपाईँ पनि हेर्नुहोस् होइन। कति तपाईँहरू अपरिचित देशहरू, थोरैभन्दा थोरै जनसङ्ख्या भएका देशहरू आज फुटबल वर्ल्ड कप खेल्न सक्छन् भने नेपालले किन खेल्न सक्दैन र? त्यसको लागि व्यवस्थापन चाहिँ त्यो किसिमको हुनु पऱ्यो।
एक दिन चाहिँ हाम्रोले पनि विश्वकप खेल्छौँ र हामी हेर्न पाउँछौँ।
सक्दो चाँडो होस् होइन, अब तपाईँ हाम्रो जेनेरेसनले हेर्न पाइयोस् भन्ने कुरा।
अब बेलुकाको खेलको कुरा त भयो, आज बिहान भएको खेलमा चाहिँ अब अस्ट्रेलियाले चाहिँ टर्कीलाई हराएको छ र अस्ट्रेलियाको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एसियन क्षेत्रबाट नै खेल्ने भएको हुनाले चाहिँ हाम्रो अलिकति इमोसनल चाहिँ जोडिएको छ होइन, कसरी हेर्नुहुन्छ?
मजाले मजाले होइन, हजुरले भन्नुभएको एकदम सही हो। एसियन राष्ट्रहरू खेल्दाखेरि चाहिँ अलिकति सफ्ट कर्नर हुँदो रहेछ। हुन त म मेरो त्यो यो फेभरेट यो भन्ने चाहिँ छैन, आजको दिनसम्म मैले कुनै पनि त्यस्तो गरेको छुइनँ होइन। तर एसियन राष्ट्रहरू खेल्दाखेरि जस्तै जापान, कोरिया, अस्ट्रेलिया लगायतको देशहरू खेल्दा, इभन हिजो कतारले ड्र गर्दा पनि त्यो सुन्दाखेरि पनि अब खुसी लाग्यो होइन, त्यो फिल चाहिँ हुँदो रहेछ। मेरो त साँच्ची नै भन्ने हो भने अन्तर्मनबाट चाहिँ आशा भनौँ न, त्यो चाहिँ कुनै एसियन राष्ट्रले चाहिँ राम्रो गरिदियोस् नतिजा भन्ने चाहिँ लागिरहेछ।
विश्वकपमा चाहिँ कुन टिमलाई चाहिँ समर्थन गर्नुहुन्छ तपाईँ चाहिँ?
त्यस्तो छैन मेरो यो टिम नै भन्ने चाहिँ छैन। म चाहिँ प्लेयरहरूलाई बढी हेर्ने कारणले गर्दाखेरि 3-4 वटा टिम छ जसले चाहिँ विश्वकप जित्न सक्छ अथवा जितोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो, त्यही हो।
अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ कुन टिम चाहिँ सेमिफाइनलमा जान्छ होला जस्तो लाग्छ तपाईँलाई? अब अहिले नै भन्नु सकिँदैन होइन, तर पनि
बिग नेम्स अहिले नै भन्न सकिनँ, तर हामीले आकलन गर्दा त्यो बिग नेम्सहरू त हो होइन। बिग नेम्सहरू भएको टिमहरू जस्तै अब अर्जेन्टिना, ब्राजिल, फ्रान्स लगायत स्पेन होइन, यस्ता यस्ता टोलीहरूबाट चाहिँ इङ्ल्यान्ड होइन, यस्तै टिमहरूबाट चाहिँ कोही न कोही चाहिँ अगाडि बढ्ला भन्ने लाग्छ। तर फुटबल साँच्चै नै एउटा मिराकल हुने चाहिँ एउटा खेल हो होइन। त्यहाँ तपाईँ भन्न सक्दैन, you never know, त्यो प्रेडिक्ट गर्नै एकदम गाह्रो ठाउँ हो। त्यही भएर अब को पुग्छ भन्न नसके पनि अहिलेलाई चाहिँ बिग नेम्सहरूलाई नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
यो संस्करण चाहिँ कसले चाहिँ ट्रफी जितेको चाहिँ हेर्न चाहनुहुन्छ?
अब फुटबलमा अलिकति भावना पनि हुन्छ भन्छ होइन। अब त्यो सफ्ट कर्नरको हिसाबले बिचरा यत्रो कन्ट्रिब्युसन गरेको छ, रोनाल्डोले जितियोस् न भन्ने पनि लाग्छ होइन। अब वास्तवमै भन्ने हो भने फेरि रोनाल्डो एउटा कस्तो खालको खेलाडी हो भने ऊ चाहिँ आजको पुस्ताले सिक्नुपर्ने खेलाडी हो। उसले गरेको त्यो त्याग, कन्ट्रिब्युसन होइन, अब त्यो हजुरले देख्नु भएको छ आफूलाई फिट राख्नको लागि केसम्म गर्छ होइन। होला उनीहरूको सेवा सुविधाले आफ्नो ठाउँमा छ, तर त्यो एनर्जी, त्यो समय त्यसमा खेर गर्छु नै भनेर लाग्नु पनि ठुलो कुरा हो। त्यो पाठहरू सिक्न लागेको एउटा हामी लगायत हाम्रा आउँदै गरेका पुस्ताहरूले चाहिँ रोनाल्डो कस्तो स्किल भन्दा पनि रोनाल्डोले के गर्यो बन्नको लागि उसले गरेको अनुशासनका कुराहरूलाई चाहिँ फलो गर्ने किसिमको शिक्षा दिने किसिमको खेलाडी हो। त्यही भएर रोनाल्डोको देश पोर्चुगलले जितियोस् कि भन्ने पनि मलाई लाग्छ।
अब भरे हुने खेलको बारेमा अब हामी चाहिँ अलिकति समीक्षा गर्न जाउँ। अब आज साँझ चाहिँ चारपटक च्याम्पियन जर्मनीले चाहिँ कुराकाओसँग खेल्दैछ, जो कुराकाओ चाहिँ विश्वकपमा डेब्यू गर्न लागेको टिम हो र विश्वकपमा जनसङ्ख्याको हिसाबले चाहिँ विश्वकप खेल्ने सबैभन्दा सानो कन्ट्री हो। कस्तो होला जस्तो लाग्छ एउटा बिग नेम होइन, अब च्याम्पियन भइसकेको टिम र एउटा डेब्यू गर्न लागेको टिम?
अघि पनि भने फुटबलको रिजल्टको हिसाबमा हेर्ने हो भने यो अनप्रेडिक्टेबल हुन्छ जहिले पनि होइन। तर अब यसलाई अब हामी टेक्निकल कुराहरूमा पनि जोड्नुपर्ने हुन्छ। जुन चाहिँ जर्मनीका अधिकांश खेलाडीहरूले बिग स्टेजमा खेलिरहेको छ, आफ्नै गुड फेसिलिटिज डोमेस्टिक लिग्सहरू खेलिरहेको छ, देश बाहिरका लिग्सहरू खेलिरहेको छ, त्यो हिसाबले चाहिँ पक्कै पनि अब्बल खेलाडीहरू जर्मनमा हाबी छ। र पनि फुटबल कहिलेकाहीँ ट्याक्टिकल कुराहरूमा पनि भर पर्छ, इन्डिभिजुअल टेक्निकल सँगसँगै विशेष गरी टिम ट्याक्टिकल कुराहरूमा पनि भर पर्छ। सरप्राइज पनि हुनसक्छ, भएका पनि छन्। जर्मनलाई चाहिँ त्यसरी अब लास्ट टाइम साउथ कोरियाले त्यसरी जित्ला भनेर कसले सोचेको थियो र होइन, त्यो किसिमको कुराहरू पनि हुन्छ। सो म प्रेडिक्टै गर्न सक्दिनँ, तर पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने चाहिँ जर्मन हाबी हुन्छ मजाले नै।
तर अब जर्मन अब लगातार दुई संस्करण चाहिँ 18 र 22 को संस्करणमा चाहिँ समूह चरणबाट बाहिरिएको छैन। त्यो हिसाबले चाहिँ एउटा आफ्नो लिगेसीलाई बचाइराख्नको लागि र फेरि वर्ल्ड कपमा चाहिँ हामी च्याम्पियन हो है एक समयको भनेर त्यो पुनरागमन गर्नको लागि चाहिँ एउटा राम्रो अवसर पनि छ यो पटक चाहिँ।
अवसर मात्र नभइकन उहाँहरूको लागि च्यालेन्ज पनि हो, चुनौती पनि हो योपालि। किनभने अब जर्मन फुटबलले जुन किसिमको डोमेस्टिक लिग र इन्टरनेसनल लिग्समा चाहिँ त्यो हाइप पाइरहेको छ, त्यो कुरालाई हामीले सधैँभरि इन्भेस्ट गरेको कुराहरूलाई चाहिँ अब चाहिँ प्रतिफलमा पनि लिनुपर्छ भनेर देखाउनुपर्छ भनेर धेरै त्यहाँनिर क्रिटिसाइजहरू पनि आइरहेको छ। यो कुराहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूको लागि चुनौती पनि हो। एटलिस्ट अब यो वर्ल्ड कपमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ छ होला जस्तो लाग्छ।
अनुमान गर्दाखेरि चाहिँ अब कुन टिमले चाहिँ जित्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ स्कोर प्रेडिक्ट गर्दाखेरि?
जर्मनीले पक्कै पनि जित्नु त जर्मनीले जित्छ होला भन्ने लाग्छ, तर अघि भने जस्तै अनप्रेडिक्टेबल कुरा हो। र पनि त्यो नेम्सहरूले गर्दाखेरि उनीहरूको त्यो कुरा क्वालिटी, उहाँहरूको त्यो स्ट्रेन्थले गर्दाखेरि जर्मनी नै हाबी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब त्यसपछि अर्को खेल चाहिँ नेदरल्यान्ड्स र जापान बिच हुँदैछ होइन, कस्तो हुन्छ जस्तो लाग्छ त्यो खेल चाहिँ?
रमाइलो हुन्छ यो चाहिँ, रमाइलो हुन्छ किनभने जापानले जुन किसिमको पछिल्लो समय फुटबलमा हुन त उनीहरूको हामीले सुनेको र पढेको अनुसार चाहिँ 50 वर्ष स्ट्रेटेजिक प्लानिङ हो भन्ने हो उहाँहरूको होइन। 50 वर्षमा जापान जस्तो देशले त 50 वर्षमा चाहिँ हामी वर्ल्ड कप जित्छौँ भन्ने योजना छ उहाँहरूको। त्यो अन्तर्गत काम पनि गरेको छ। पछिल्लो समय लास्ट सिजन हेर्नुभयो जापानले कस्तो कस्तो राष्ट्रलाई हरायो भने, युरोपियन जाइन्टहरूलाई ढाल्यो भने होइन। त्यही कारणले गर्दाखेरि अहिले पनि जुन किसिमको पर्फर्मेन्स दिइरहेको छ जापानले नेदरल्यान्डलाई गाह्रो बनाउँछ जस्तो लाग्छ। तथापि नेदरल्यान्डको अहिले प्लेयरहरू जुन किसिमले चाहिँ पर्फर्मेन्स गरेको छ इपिएल, लालिगा लगायत हाम्रो बुन्डेसलिगामा, त्यो हेर्दा चाहिँ गेम कम्पिटेटिभ हुन्छ, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम त्यो ट्याक्टिकल डिसिप्लिन गेम चाहिँ आज हेर्न पाइन्छ दुइटैको।
अब छनौट चरणमा चाहिँ जापानले 56 गोल गरेको थियो होइन, जम्मा 3-4 गोल मात्रै खाएको थियो र नेदरल्यान्ड्सलाई चाहिँ हेर्ने हो भने अलिकति अभागी जस्तो पनि लाग्छ, 3 पटक उपाधिको नजिक पुगेर पनि होइन उपविजेता हुनु पर्दाखेरिको त्यो पीडा चाहिँ हामी नेपालीले चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ।
हजुर
किन भन्दा महिला फुटबलमा पनि हामी साफ च्याम्पियनसिपमा फाइनलको नजिक जाने अनि फेरि टाढिनेछ।
भएको छ।
नेदरल्यान्ड्स र हाम्रो सँगसँगै महिला फुटबललाई चाहिँ जोड्दाखेरि चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
नेदरल्यान्ड साँच्ची नै टिम एकदम राम्रो रूपमा पर्फर्मेन्स दिइरहेको टिम हो त्यो हरेक संस्करणमा होइन। सायद जहाँसम्म लाग्छ मलाई 2002मा मात्र होला आउट भयो, के अरे वर्ल्ड कप खेल्न नपाएको, 98मा थर्ड हुने क्रममा त्यो भइसकेपछि खेल्न नपाएको जस्तो लाग्छ मलाई, त्यसको डेट ठ्याक्कै थाहा भएन। त्यसपछि लगत्तै खेल्दै गर्दाखेरि फर्केर आइसकेपछि उहाँहरूले राम्रै पर्फर्मेन्स गरिराख्नु भएको थियो। Quarter final, semi final, final जस्ता कुराहरू उहाँहरूले हेरिराख्नु भएको हो होइन। टिम एकदम झन् यसपालिको टिम एकदम मजबुत छ होइन। त्यहाँ च्याम्पियन्स लिग च्याम्पियन्सहरूको चाहिँ एउटा सम्मिश्रित टिम छ, जुन चाहिँ विभिन्न राष्ट्रका लिग्सहरूमा खेलेर च्याम्पियन भएका खेलाडीहरू त्यहाँ आबद्ध हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले जित्नै पर्छ भन्ने हुटुटी त होला नै, र पनि तपाईँले भन्नु जस्तो विगतमा आफ्नो दुर्भाग्य त्यो चाहिँ भइरहेको कारणले गर्दाखेरि यसपालि पनि कम्पिटेटिभ यो स्टेजसम्म चाहिँ पुग्छ र जित्छ नै भन्न चाहिँ म सक्दिनँ।
अब 1994देखि चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ 16वटा ग्रुप स्टेजको म्याच खेल्दाखेरि चाहिँ हारेको छैन, अपराजित छ। अब त्योलाई एउटा जोगाउनु पर्ने एउटा कठिन चुनौती पनि छ यो टिम। जापान कतिको हाबी हुन्छ जस्तो लाग्छ हजुरलाई?
भने त अघि पनि जापान एकदम वेल डिसिप्लिन टिम हो, जुन चाहिँ उहाँहरूको ट्याक्टिकल डिसिप्लिन भन्छ त्यसमा एकदम बसेर खेल्ने खेलाडी हो। त्यसैले गर्दाखेरि जापानसँग अहिले त अझ राम्रो कुरा के छ भने जापानसँग बल राख्न सक्ने स्ट्रेन्थ पनि यति राम्रो बिल्डअप भएको छ अहिले, र उहाँहरूको प्लेयरहरू पनि म्याक्सिमम् बुन्डेसलिगा लगायतका टिमहरूमा युरोपियन बिग स्टेजहरूमा खेल्छन् होइन। त्यसैले गर्दा पनि राम्ररी युरोपियन प्लेयरहरूलाई बुझेको कारणले गर्दाखेरि जापानले पनि आफूलाई एकदमै टफ कम्पिटिसन दिन्छ होला आज।
नतिजा चाहिँ कसको पक्षमा जान्छ होला?
नतिजा चाहिँ ठ्याक्कै भन्न सकिनँ, चाहना चाहिँ जापानले जितोस् भन्ने हो।
अब अर्को म्याचमा जाउँ, भोलि बिहान हुने खेलमा चाहिँ स्विडेन र ट्युनिसिया खेल्दैछन्, कस्तो हुन्छ होला त्यो खेल चाहिँ?
यो दुवै टिम चाहिँ वर्ल्ड कपमा पहिला पनि एउटा एभरेज टिमको रूपमा हेरिन्थ्यो होइन। स्विडेन अलिकति बढी बलियो छ ट्युनिसियाभन्दा चाहिँ, त्यही पनि अब ठ्याक्कै यही हिसाबले हुन्छ भन्न चाहिँ सकिन्न, तर गेम स्ट्रेन्थको हिसाबमा हेर्ने हो भने चाहिँ स्विडेन अलिक बढी हाबी हुनसक्छ जस्तो लाग्छ।
अब नेदरल्यान्ड र जापान भएको टिममा नै यो दुईवटा टिम भएको कारणले गर्दाखेरि चाहिँ नकआउट चरणमा पुग्नको लागि चाहिँ कतिको दबाब हुन्छ होला जस्तो लाग्छ?
एकदम टफ हो मध्येमा एउटा यो पनि पर्छ। जस्तै ट्युनिसियालाई हामीले एकदम कमजोर सोचिराखे पनि नो वान नोज उसको कस्तो खालको किसिमको ट्याक्टिकल प्लानिङ गर्छ र अहिलेको स्ट्रेन्थ के हो भन्ने कुरा हामीले कहिले फलो गरेको छैनौँ होइन, त्यो हिसाबले भन्न सकिँदैन। तर यो तिनवटा टिमहरूलाई चाहिँ हामीले देखिरहेको टिमले कारणले गर्दाखेरि चाहिँ एकअर्का बिचमा कम्पिटेटिभ गेम नै हुन्छ। स्विडेन र नेदरल्यान्ड अनि जापानको जुन चाहिँ एउटा स्तर छ त्यो स्तरले गर्दाखेरि पनि अझ ट्युनिसियालाई बढी प्रेसर होला सायद यो ग्रुपमा।
नतिजाको हिसाबले चाहिँ
ग्रुपबाट दुईजनाको बाहिर आउँछ भन्ने हिसाबमा
आजको खेलमा चाहिँ कसले जित्छ, कसको पक्ष?
आज खेलमा स्विडेनले जित्ला,
स्कोर अनुमान गर्दाखेरि चाहिँ कसले जित्छ होला?
1-0 प्रोभाब्ली।
मात्रै।
मलाई चाहिँ त्यस्तो लाग्छ। किन ट्युनिजियाले पनि राम्रै पर्फर्मेन्स गर्छ, एभरेज पर्फर्मेन्स गर्छ,
पछिल्लो समय चाहिँ एकदम सशक्त भएर चाहिँ उत्कृष्ट लयमा देखेको छ, त्यही भएर स्विडेनलाई चाहिँ अलिक कडा टक्कर दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ
भएर आएको छ। हजुर हजुर, हुनसक्छ, तर स्विडेनले जित्नुपर्छ।
भन्ने चाहिँ हजुरको चाहना छ त्यसै।
होइन, यो किनभने उसको त्यो जुन हिसाबले उहाँहरूको इन्भेस्टमेन्ट छ र काम गरिरहेको छ, प्लेयरहरू छ, अहिले एभाइलेबल प्लेयरहरू छ त्यहाँ, त्यो हिसाबले अलिकति राम्रो हुनसक्छ भन्ने हो मलाई चाहिँ।
अब अलिकति अब हाम्रै नेपालमै फर्कने हो भनेदेखि चाहिँ दाइ, जस्तो अब खेलाडीहरू उत्कृष्ट खेलाडीहरू छन् होइन, पुरुष टिम होस् अथवा महिला टिम होस्, उत्कृष्ट खेलाडी हुनुको बावजुद पनि नतिजा चाहिँ हाम्रो पक्षमा चाहिँ आइरहेको छैन।
यसको कारण जान्न चाहनुभयो होला। यसमा चाहिँ यस्तो हुन्छ, अब जहिले पनि अब बिग स्टेजहरूमा गएर खेल्नको लागि आफूलाई त्यो किसिमको तयारी गर्नुपर्ने हुन्छ। हाम्रो त्यो तयारी एकदम कमजोर छ। पछिल्लो कति वर्ष भयो, पछिल्लो समय कति वर्ष भयो हामीले डोमेस्टिक लिग पनि नखेलेको होइन। तपाईँलाई मफसलका केही प्रतियोगिताहरू खेल्दै, त्यो पनि अनहेल्दी स्केड्युलमा खेल्दै राष्ट्रिय टिमका 15, 20, 25 दिनका तयारीले गर्दाखेरि रिजल्ट आउँछ भन्ने कुरा हामीले कसैलाई भन्छौँ भने त्यो मूर्खता बाहेक केही पनि रहन्न। र अहिलेको आवश्यकता भनेको त्यही खेलाडीहरूलाई चाहिँ डोमेस्टिक फुटबलमै टफ कम्पिटेटिभ टुर्नामेन्ट्सहरू, लिग्सहरू खेल्ने वातावरण बनाउनुपर्छ। जस्तै तपाईँले जति आफूले आफूलाई चाहिँ बिग स्टेजमा खेल्ने अवसर पाउनु, भले तपाईँ हार्नुहोस्, भले तपाईँ नजित्नु होला सुरुमा, तर जति आफूभन्दा राम्रोसँग खेल्ने अवसरहरू पाउँछ त्यति नै आफ्नो कन्फिडेन्ट बढ्दै जान्छ र जति टफ टिमसँग खेल्न पायो त्यति नै आफ्नो पनि पर्फर्मेन्स इन्हेन्स हुने हो नि त। हो त्यस्तो कुराहरूको ज्ञान हाम्रो व्यवस्थापकीय क्षेत्रमा नभएको कारणले गर्दाखेरि हाम्रो रिजल्टहरू आउन नसकेको। जस्तै हामी साफ खेल्दैछौँ, साफमा हाम्रो सबैभन्दा बिग टिम को हो त भनेर खोज्दाखेरि हामीले इन्डियालाई खोज्छौँ होला। अब इन्डियालाई हराउनको लागि हामीले चाहिँ भुटानसँग फ्रेन्डली खेलेर हुँदैन नि त। अहिले भुटानले हामीलाई हराउला जस्तो अवस्थामा पुगिसकेको छ भनेपछि हाम्रो लेभल बराबरमा हामी खेल्नुभन्दा इन्डियाभन्दा राम्रो टिमहरूसँग धेरै फ्रेन्डलिजहरूको वातावरण बनाउनु पऱ्यो। इन्डियामा जुन किसिमको खेलाडीले चाहिँ डोमेस्टिक लिग खेल्न पाइरहेको छ त्यति ठुलो इन्भेस्टमेन्टमा खेल्न नपाउला, तर कमसेकम कम्पिटेटिभ लिग्सहरू चाहिँ रेगुलर हुनु पऱ्यो। त्यस्तोबाट भइसकेपछि पो गएर एउटा बिग स्टेजमा गएर खेल्नको लागि नि नतिजा आउन सकिन्छ। त्यो आजको आवश्यकता हो। त्यो कारणले गर्दाखेरि पनि हामीले रिजल्ट ल्याउन नसकिरहेको। जति पनि अझ यो फाइनल पुग्ने, सेमिफाइनल पुग्नेसम्मको स्ट्रेन्थ भनेको बिचरा सम्पूर्ण श्रेय खेलाडीले दिनुपर्छ, त्यो प्रशिक्षकहरूले दिनुपर्छ।
खेलाडी र प्रशिक्षकको मेहनतको कारणले गर्दाखेरि नै अहिले
हजुर, उहाँहरूको इन्डिभिजुअल क्वालिटी र उहाँहरूको मेहनतले गर्दाखेरि यतिसम्म भयो। व्यवस्थापन गरिदिनु भयो, जानलाई, प्रतियोगिता खेल्नलाई, दुनियाँ गर्नलाई गर्नुभयो होला, तर जुन चाहिँ मेन कुरा यहाँ हुनुपर्छ, फुटबल हुनुपर्छ, त्यो किसिमको नहुँदाखेरि चाहिँ खेलाडीहरू अलिक कम्पिटेटिभ टुर्नामेन्टहरू खेल्न सकिरहेको छैन।
तपाईँले एज ग्रुप अनि नेसनल टिमबाट चाहिँ खेल्नुभयो र क्लब फुटबलमा चाहिँ एउटा छुट्टै छाप छ थ्री स्टारको चाहिँ, जो चाहिँ तपाईँलाई सम्झँदा पनि थ्री स्टार आउँछ, थ्री स्टारलाई सम्झँदाखेरि पनि हामी विक्रम लामा भन्ने चाहिँ हाम्रो दिमागमा चाहिँ आइरहेको हुन्छ होइन।
हजुर,
आफ्नो करियरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म भाग्यमानी रहेँ भन्छु म चाहिँ, किनभने पहिलो कुरा त फुटबल खेल्ने सपना पुरा गर्न पाएँ सानैदेखि नै, अन्डर 14 अन्डर 16देखि नै राष्ट्रिय टिममा एउटा राष्ट्रको झन्डा बोकेर खेल्ने, प्रतिनिधित्व गर्ने मौका पाएँ। त्यो मेरो इन्डिभिजुअल खुसी थियो। खुसीको लागि खेल्दै गर्दाखेरि मैले सम्पूर्ण कुरा सपनाहरू पुरा गर्न सकेँ। करियरको हिसाबमा कुरा गर्नुहुन्छ भने म आफूलाई एभरेज रूपमा लिन्छु, किनभने अझै धेरै गर्नु पर्थ्यो, गर्न सकिएन होइन। त्यसको कारण चाहिँ नेपालमा रेगुलर फुटबल थिएन त्यो बेलादेखि नै। जहिले पनि 3 वर्ष 4 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष चाहिँ लिगहरू नहुने अवस्थाहरू थियो, व्यवस्थापकीय कमजोरीहरूले गर्दाखेरि त्यो अलिकति पूर्ण रूपमा खेल्न नपाउँदा चाहिँ त्यति सेटिस्फाइड छुइनँ। नतिजाको हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै खुसी छु। सायद नेपालमा हामी बिरलै 2-3 जना मात्रै खेलाडी छौँ राष्ट्रको लागि 4वटा उपाधि जित्ने, त्यो पनि 2 जना मात्रै छौँ होला। सम्पूर्ण 90+ मिनट चाहिँ बिताएर उपाधि जित्ने होइन, त्यसको लागि त्यति गोल्ड मेडल जित्नु, अब सोलिडारिटी कप लगायतका कुराहरू जित्नु चाहिँ भाग्यमानी नै ठान्छु। डोमेस्टिक फुटबलमा करियरको एउटा सफलतापछि नै मैले इन्ड गरेँ जस्तो लाग्छ। घरेलु फुटबलका कुनै पनि उपाधिहरू सायदै नजितियो होला होइन। त्यो हिसाबले पनि आफ्नो व्यक्तिगत रूपमा चाहिँ म एकदमै खुसी छु, सेटिस्फाइड छु। फुटबलले सबै कुरा दिएको छ, सबै कुरा आर्थिकसँग मात्र नचढौँ, परिवार दिएको छ, एउटा फुटबलमा परिवार दिएको छ। आज तपाईँहरूसँग यसरी बसेर बोल्न पाइरहेको कारण पनि फुटबल नै हो होइन। त्यही भएर फुटबलप्रति चाहिँ म जहिले पनि कृतज्ञ नै हुन्छु। अलिकति दुःख लाग्ने कुरा भनेको चाहिँ त्यो 22-23 वर्ष भनौँ न डोमेस्टिक फुटबल खेल्दै गर्दाखेरि 7वटा 8वटा मात्रै लिग खेल्दा चाहिँ दुःख लाग्छ। रेगुलर भइदिएको भए अझ रमाइलो हुन्थ्यो, अझ राम्रो गर्थ्यो कि, योभन्दा खतरै हुन्थ्यो कि, अथवा होइन विभिन्न कुराहरूले मलाई सहज हुन्थ्यो कि भन्ने कुरा चाहिँ लाग्छ कहिलेकाहीँ।
अन्त मोमेन्टलाई सम्झने बेलामा चाहिँ कुन चाहिँ मोमेन्ट चाहिँ हजुरलाई चाहिँ आइरहेको छ दिमागमा चाहिँ?
दुईवटा कुरा चाहिँ अलिक याद आउँछ, जुन चाहिँ अब सानो बेलामा फुटबल खेल्न सुरु गर्दै गर्दाखेरि अलिकति ठुलो स्टेजमा जाने भनेको चाहिँ मैले अब 3 स्टार क्लब हेर्दै गर्दाखेरि पहिलो म्याचेसहरू जुनमा चाहिँ मेरो त्यो डर होइन, त्यस्तो किसिमको एउटा चाहिँ सम्झिन्छु म, जुन चाहिँ सेम नेसनल टिममा पनि भएको थियो, नेसनल टिममा डेब्यू गर्दा पनि। र खुसीको क्षणमा अथवा भनौँ न एकदमै त्यो बिर्सिनै नसक्ने क्षणमा चाहिँ म 2016लाई चाहिँ सम्झिन्छु। त्यहाँ त्यो साल 3टा हामीले उपाधि जितेको थियौँ देशको लागि। तर त्यसमा पनि विशेष चाहिँ नेपाल हाम्रो राष्ट्रमा नाकाबन्दी भएको बेलामा भारतमा जुन किसिमले स्वर्ण पदक जित्न सफल भएका थियौँ इन्डियालाई हराएर, त्यो क्षण चाहिँ जीवनमा कहिले पनि बिर्सिनँ होला। त्यस्तो क्षण थियो कि त्यहाँनिर सायद त्यो हामी त जमिनमा छौँ जस्तो पनि महसुस हुँदैन थियो खेल्दाखेरि। अब त्यो शरीर त्यतिसम्म त्यो राष्ट्रियता भनेर यति भित्र त्यो हुन्थ्यो होइन, त्यो छुट्टै त्यो एक्सप्लेन गर्न गाह्रो छ। कुनै दिन अब किताब लेख्ने मौका पायो भने लेखौँला।
अब त्यति बेलाकै कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय गानको पनि चर्चा आइरहेको छ कि जब तपाईँहरू आफैले चाहिँ ग्राउन्डमा चाहिँ गाएर चाहिँ होइन कुरा गर्ने त्यो मोमेन्टलाई एकचोटि सम्झाउनु हुँदाखेरि।
ओहो, अहिले पनि मलाई गुजबम आयो त्यो कुरा सम्झिँदाखेरि। त्यो एकदमै त्यो हामीले त्यो अहिले म बयान गर्न सक्दिनँ, त्यो एक्सट्रिम लेभलमा थियौँ कि हामी खुसीले होइन, त्यो त्यस्तो भित्रबाट पोलिरहेको थियो कि हामीलाई। अनि हामीले त्यो जितेपछि धेरै सारा नेपाली पनि खुसी हुनुभएको थियो होइन। अझ त्यसमा हामीले यति इफोर्ट गरेर हाम्रो खेलाडीहरूले मिहिनेत गरेको थियो। अनि ठ्याक्कै त्यो हुँदाहुँदै राष्ट्रिय अब हामी जितेपछि त जहिले पनि स्वर्ण पदकलाई त राष्ट्रिय गाना गाइन्छ नि त, हाम्रो झन्डा माथि जाँदै थियो। अनि राष्ट्रिय गीत सुरु मात्र भएको थियो, रोकियो, प्राविधिक कारण होला सायद, गडबडी के होला, तर हाम्रो खेलाडीहरू यति जोसमा थियो कि हामीले एकछिन पनि नरोकिकन त्यो गीत पुरै हामीले नै कम्प्लिट गरिदिएको थियौँ कि। राष्ट्रिय गान चाहिँ हामीले सबैले कम्प्लिट गरिदिएको थियौँ र त्यो साँच्चै नै मनदेखि नै गाएका हामी सम्पूर्ण खेलाडीहरूले। हामीले गाएको त्यो कारणले गर्दाखेरि त्यहाँ उपस्थित अन्य नेपाली खेलकर्मीहरू पनि हुनुहुन्थ्यो, अरू विधाको उहाँहरू लगायत सायद जर्नलिस्टहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि सबैले गाउनु भएको थियो। त्यो क्षण चाहिँ जीवनको एउटा ठुलो एचिभमेन्ट हो मेरो लागि। हामी सायद त्यो बेलाको सम्पूर्ण टिम मेम्बरहरूको लागि चाहिँ ठुलो एचिभमेन्ट हो।
त्यो हामीलाई अहिले सुन्दाखेरि पनि होइन ओहो भन्ने हुन्छ कि।
अनि एक्सट्रिमै थियो त्यो। तपाईँको त्यो भारतीय मिडियादेखि लिएर त्यहाँ भएको अन्य पार्टिसिपेसन टिमहरू पनि सबै हामी देखेर छक्क परेको थियो। त्यस्तो त्यति लाउड थियो कि त्यो अब हामीले सायद अब त्यो भिडियोमा सुनिँदा कस्तो सुनियो, तर हाम्रो त्यो भोइस त्यति लाउड थियो कि त्यहाँनिर, त्यसले मनदेखि आएको कुराहरू त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ महसुस गरियो।
त्यसपछि अब 19मा यहाँ भएको सागमा चाहिँ त्यो गोल्ड मेडल जितिसकेपछि चाहिँ तपाईँहरूको जुन त्यो सेल्फी थियो, त्यो मोमेन्ट चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झ है, त्यो पनि सम्झिन्छ। जीवनमा मैले कमाएको अर्को कुरा त्यो पनि हो, देशको लागि स्वर्ण पदक जित्नु चाहन्छु कुरा होइन रहेछ भनेर अहिले चाहिँ महसुस गरेको छु मैले। त्यति बेलामा त प्यासनै थियो, खेल्छु नै जित्छु नै भन्ने थियो, तर त्यो साँच्चै नै ठुलो कुरा गरेको रहेछु भन्ने चाहिँ अहिले चाहिँ महसुस हुन्छ। जुन जब मैले पछिल्लो 2.5-3 वर्ष रिटायरमेन्ट लिएँ, त्यसपछि फुटबललाई एकदम मिस गर्छु नि त, त्यति बेला अहिले चाहिँ एकदम ठुलो एचिभमेन्ट रहेछ, जीवनभरको लागि पुग्ने कुरा चाहिँ यो रहेछ भन्ने चाहिँ अहिले चाहिँ महसुस गर्छु। किनभने सायद तपाईँ अहिले हामी 16को कुरा गर्छौँ, 10 वर्ष अगाडिको कुरा गर्छौँ, त्यो त मेरो एचिभमेन्ट त त्यो रहेछ नि त भन्ने चाहिँ अहिले महसुस हुन्छ। र त्यो सेल्फीको केसमा पनि हामी अब फाइनल जस्तो कुरा होइन, त्यो एउटा माहौल पनि थियो, अब त्यहाँ धेरै जर्नलिस्ट ज्यूहरू पनि हुनुहुन्थ्यो। त्यो कुरालाई चाहिँ मैले खास अब अलिकति केटाहरूसँग मेमोरी त्यो गरौँ भनेर, त्यो फोटो मसँग अहिले पनि छ, गरौँ भनेर गरेको हो। गर्दाखेरि चाहिँ अब राम्रै भयो, एउटा जीवनभरको लागि याद हुने खालको त्यो फोटो पनि भयो अहिले।
एउटा मोमेन्ट चाहिँ सेभ भयो त्यो चाहिँ त्यो अब फुटबलको कुरा यसरी गरिराख्दाखेरि सम्झिराख्दाखेरि चाहिँ यो मोमेन्ट चाहिँ म सम्झिनँ भन्ने चाहिँ।
हजुर हजुर। त्यस्तो ठ्याक्कै त छैन मलाई फुटबलमा यो यस्तो बिर्सिन लागेको कुराहरू होइन, तर अब अलिकति इन्जर्ड भएका समयहरू चाहिँ सायद त्यस्तो नभइदिएको भए अझ यो हुन्थ्यो कि भनेर चाहिँ लाग्छ। त्यही इन्जर्ड भएका समयहरूलाई चाहिँ अलिकति दुःख लाग्छ सम्झिँदाखेरि, त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो कि अझ लङ टर्म अझ जान्थ्यो कि त्यति बेलामा। जस्तै त्यो इन्जर्ड हुने बित्तिकै मैले 1 वर्ष 1.5 वर्ष 3 वर्षसम्म पनि ग्याप भयो मेरो, त्यो 2-3 इन्जुरीहरू थियो, त्यसलाई पछि त्यो ड्युरेसनमा पनि म अझै खेल्न पाउँथेँ कि राम्रो खेल्थेँ कि भन्ने चाहिँ लाग्छ। सो यो मात्र भन्ने चाहिँ मैले यसले मलाई चोट पुऱ्यायो, नराम्रो फिल गरायो भन्ने चाहिँ छैन।
चोटको कुरा गरिराख्दाखेरि चाहिँ अब हामी नर्मल मान्छे भन्दाखेरि चाहिँ प्लेयरहरू चाहिँ अलिकति इमोसनल्ली होइन, फिजिकल्ली अनि मेन्टली अलिकति धेरै नै स्ट्रङ हुनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ देखेका छौँ र कतिपय अवस्थामा चाहिँ भोगी पनि रहेका छौँ होइन। ओहो मलाई भएको भए त म त बाँच्थिनँ होला भन्ने लाग्छ हामीलाई चाहिँ। तर तपाईँहरू चाहिँ त्यस्तो चोटबाट पनि फेरि कमब्याक गरेर फेरि ग्राउन्डमा त्यही पेसमा त्यही फर्कने बेलामा चाहिँ कतिको गाह्रो हुन्छ त्यो?
त्यो एडप्ट गर्न सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब त्यो चोट लागिसकेपछि विभिन्न मानसिक प्रेसरहरू त हुन्छ नि, अब म फुटबलमा फर्किन्छु कि फर्किँदैन, अथवा भनौँ न आफ्नो आफ्नो विधाका खेलहरूमा फर्किन्छु कि फर्किँदैन भन्ने होला।
तर त्यो ड्युरेसनलाई अलिकति पार गरिसकेपछि जब हामीले चाहिँ अब यो उपचारका कुराहरू पद्धतिहरू छ त्यसमा फलो गरिसकेपछि चाहिँ I can do it, म फर्किन्छु, चाँडोभन्दा चाँडो म खेल्न सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ ग्रो हुन्छ। त्यसले हामीलाई चाहिँ सहयोग हुन्छ र अरूभन्दा पनि नर्मल मान्छेहरूभन्दा हामी अलिकति एडप्ट चाँडो गर्न सक्छौँ, त्यो चाहिँ हो। किनभने हामी त्यो अनुसार नै भोगिरहेको हुन्छौँ जीवनशैली हाम्रो होइन। कतिपय कुराहरूमा भने जस्तो नहुँदा पनि हामी त्यसलाई एडप्ट गर्ने बानीहरू गरिरहेका हुन्छौँ। त्यसले गर्दा नर्मल मान्छेहरूभन्दा हामी अलिकति स्ट्रङ चाहिँ हुन्छौँ यो कुरामा। र सँगसँगै शारीरिक व्यायामहरूले गर्दा पनि होला हाम्रो हेल्थहरू, मेन्टल हेल्थ, फिजिकल हेल्थमा अलिकति अझ बलियो रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न सक्ने कारण चाहिँ त्यो पनि होला जस्तो लाग्छ मलाई।
अब कतिपय प्लेयरहरू चाहिँ चोटलाई जितेर फेरि मैदानमा चाहिँ पुरानै अवस्थामा फर्केको चाहिँ हामीले देख्न पाउँछौँ। कतिपय चाहिँ चोटपछि चाहिँ कमब्याक गर्न चाहिँ निकै गाह्रो भइरहेको छ। पछिल्लो समय चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ हाम्रो व्यवस्थापनबाट चाहिँ होइन अलिकति प्लेयरले जुन अपेक्षा गरिराखेको हुन्छ र हामी फुटबल समर्थकले चाहिँ जति आशा चाहिँ हामीले गरिराखेका हुन्छौँ त्यो चाहिँ पाउनु नसकेको हो कि भन्ने चाहिँ हामीले चाहिँ फिल गरिरहेका छौँ।
यसमा चाहिँ यस्तो हुन्छ, अब कोसिस गर्दा गर्दै गर्न नसक्नु र कोसिसै नगर्नुको फरक कुरा हो होइन। हामीले वेल फेसिलिटेटेड तरिकाले नेपालमा त्यस्ता किसिमका चिकित्सकीय व्यवस्थापनहरू गर्न नसकौँला, तर त्यसको लागि पहल चाहिँ गर्न सकिन्छ। र मेरो आफ्नै पनि भोगाइ खुट्टै भाँचेको हो मेरो त। त्यो हेर्दा पनि हामीले नेपालमै पनि बेसिक कुराहरूलाई फेसिलिटेट गर्ने हो भने सक्दो रहेछौँ भन्ने कुरा पनि छ। त्यो व्यवस्थापनहरूमा हामी अलिकति हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ त्यो कुराहरूको व्यवस्थापन गर्नमा ज्ञान नपुगेको हो कि अथवा गर्न नसकेको हो कि भन्ने चाहिँ म देख्छु, प्रष्ट देख्छु। जुन कारणले गर्दाखेरि तपाईँहरू लगायत बाहिर क्षेत्रका मान्छेहरूलाई पनि खेलाडीहरूलाई यो किसिमको सेवा सुविधा किन नदिएको होला भन्ने नैराश्यता छाउनु सामान्य कुरा हो। र अहिले साँच्चै नै भन्दाखेरि फुटबल अथवा कुनै पनि खेलमा खेलाडीहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने चाहिँ प्रमुख प्राथमिकतामा राखेर काम गर्नुपर्छ। त्यसको लागि हामीले अन्तर्राष्ट्रिय स्तरका धेरै सेवा सुविधा दिन नसकौँला, तर बेसिक रूपमा खेलाडीलाई मैदानमा फर्काउनको लागि के के चाहिन्छ भन्ने कुरामा चाहिँ इन्भेस्टमेन्ट गर्नु आजको आवश्यकता हो। र त्यो सम्भव भएको कुरा पनि, त्यसको लागि तपाईँले अरबौँ रुपियाँ खर्च गरेर गर्नुपर्ने पनि होइन। यहाँनिर लिमिटेड बजेटमा बेसिक कुराहरू जस्तै तपाईँको हाइड्रोथेरापीहरू होइन, जिम, स्ट्रेन्थदेखि लिएर ग्राउन्ड रिह्याबका कुराहरू, अनि मेडिकल रिसर्चका ठाउँ राखेर होइन, त्यो किसिमको मेडिकल स्टाफहरू राखेर इन्भेस्ट गर्न सकिन्छ। त्यतिसम्म चाहिँ गर्नुपर्ने जस्तो लाग्छ, तर नगर्दा दुःख पनि लाग्छ कहिलेकाहीँ।
त्यसको लागि अब तपाईँ आफै खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र सङ्घले पनि प्लेयरहरूको लागि चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा भनौँ न होइन अहिले चाहिँ देखिने गरेर काम चाहिँ गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँहरूले चाहिँ प्लेयरहरूको आशा अनि उहाँहरूको कुराहरू कस्तो पाउनु भएको छ, रेस्पोन्स चाहिँ?
होइन, एकदमै खुसी हुनुहुन्छ उहाँहरू लगायत उहाँहरूका परिवारहरूसँग कहिलेकाहीँ समन्वय हुन्छ होइन। हामी भाग्यमानी ठान्छौँ उहाँहरूले त्यो किसिमको चाहिँ हामीलाई एउटा उहाँको परिवारबाट कतिपय परिवारबाट आशीर्वाद पनि पाएका छौँ यस्ता कुराहरूबाट होइन। हाम्रो काम जति सक्छौँ हामीले हाम्रो शून्य रिसोर्समा रहेको हाम्रो सङ्घ होइन, त्यसलाई हामीले जति सक्छौँ एउटा च्यारिटीको रूपमा मान्छेहरूसँग आफ्नो पिआरहरूलाई युज गरेर सहयोग गरेर सहयोग लिएर यति भए नि काम गर्ने कोसिस गरिरहेको छ। र मेरो प्राथमिकता यही थियो कि हामी खेलाडीहरू अब सुरक्षित हुनुपर्छ र शिक्षित हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। त्यही भएर हामीले शिक्षा र स्वास्थ्यमा धेरै काम गर्ने कोसिस गऱ्यौँ र आज त्यसले प्रतिफल पनि दिइरहेको छ। धेरै खेलाडीहरू फर्काइ पनि रहेका छौँ मैदानमा। हामीले धेरै विभिन्न वर्गका खेलाडीहरूलाई निःशुल्क उपचार पनि गराइरहेका छौँ। सक्दो कोसिस गरौँ र भोलिको दिनमा अझ यो सङ्घलाई अझ बलियो बनाएर खेलाडीहरूकै हकहितको लागि चाहिँ स्थापित गर्ने कोसिस मेरो चाहिँ सधैँ रहिरहनेछ।
अब ब्याक टु हामी फेरि विश्वकप विशेषमा नै हामी फर्कौँ। भोलि बिहान हुने समूह ईको अन्तिम खेलमा चाहिँ आइभरी कोस्ट र इक्वेडर चाहिँ भिड्दैछन्। त्यो खेल कस्तो होला भन्ने अनुमान गर्नुहुन्छ?
कुनै समय दुवैले आफूलाई आफ्नो प्रान्तमा चाहिँ अब्बल देखाएको हो होइन, र त्यसमा त अझ विश्वमा चर्चित खेलाडीहरू जोडिएका देशहरू हुन् यिनीहरू। यसैले गर्दाखेरि पनि अब अहिले त्यही इन्फ्लुएन्सले गर्दाखेरि पनि अहिले जुन टिमहरू बा निरन्तर रूपमा चाहिँ सायद आइभरी कोस्टले ब्रेकपछि पनि अब फेरि फर्केको छ होइन। यसले गर्दाखेरि चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो पर्फर्मेन्स दिने कामहरू गरिरहेको छ, बेस्ट पर्फर्मेन्स भनौँ न। सो कम्पिटेटिभ टुर्नामेन्ट हुन्छ, किनभने इक्वेडरले पनि वर्ल्ड कपमा ब्राजिल जस्तो देशहरूलाई पनि दुःख दिएको क्षणहरू छ होइन। आफ्नो प्रान्तमा अर्जेन्टिना जस्ता देशहरूलाई पनि दुःख दिएको क्षणहरू छ। त्यही भएर चाहिँ यो म्याच चाहिँ कम्पिटेटिभ हुन्छ। र अहिले अफ्रिकन प्लेयरहरू जुन हिसाबले आइभरी कोस्टका प्लेयरहरू इन्टरनेसनल एक्सपोजरहरूमा राम्रो राम्रो स्टेजहरूमा पाइरहेको छ, त्यो कारण त्यसैले गर्दाखेरि यो म्याच कम्पिटेटिभै हुन्छ जस्तो लाग्छ मलाई।
नतिजाको हिसाबले चाहिँ कसको पक्षमा जान्छ जस्तो लाग्छ?
मलाई त कता कता कि ड्र कि त इक्वेडरले जित्ला कि जस्तो लागिरहेछ।
पछिल्लो अब विश्वकपको खेलहरूलाई हेर्ने हो भनेदेखि एउटा अमेरिकाले 4-1को जित निकालेको थियो, त्यसपछि चाहिँ त्यो हाई स्कोरिङ म्याच चाहिँ हामीले देख्न सकिरहेको छैनौँ र तपाईँको अहिलेको प्रेडिक्ट हेर्ने हो भने पनि त्यति धेरै मार्जिनको चाहिँ जित चाहिँ हामीले देख्न पाइरहेको छैनौँ। तर पनि अब मैदानमा कस्तो प्रदर्शन गर्छ र नतिजा कस्तो आउँछ त्यो भोलि बिहान थाहा हुन्छ।
हजुर,
र आजको बसाइलाई पनि हामी यही टुङ्ग्याउँछौँ। र हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई। यो चाड हाम्रो लागि त चाड हो, चाडमा जुन किसिमको तपाईँहरूले एउटा बोलाइदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विक्रम लामा। उहाँसँग रहेर हामीले नेपाली फुटबलसँगै विश्व फुटबलका विषयमा पनि कुराकानी गऱ्यौँ र व्यक्तिगत जीवनका ती कुराहरूलाई पनि हामीले निकाल्ने प्रयास गऱ्यौँ। Coca Cola Real Magic presents नेपालखबर विश्वकप विशेष सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबी ब्याङ्क। आजको यो बसाइलाई हामी यहीँ बिट मार्छौँ। भोलि फेरि नयाँ अतिथिको साथमा फुटबलका विश्लेषणसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लक्ष्मी बिदा हुन्छु। नमस्कार।